कमरेड, प्रमुख वक्ता नेकपा बहुमतका आदरणीय महासचिव कमरेड, मञ्चमा आसीन आदरणीय अतिथि कमरेडहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, वरिपरिबाट निहालिरहनुभएका जनसमुदायहरू र यो भ्रष्टाचार विरुद्धको यो जनप्रदर्शनमा उपस्थित भ्रष्टाचार विरुद्धका जुझारु योद्धा कमरेडहरूमा अनेरास्ववियु क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट स्वीकार्नुहोस् लाल सलाम। आदरणीय भ्रष्टाचार विरुद्धका जुझारु योद्धा मित्रहरू, आज यो देशमा नुनदेखि सुनसम्म, शौचालयदेखि मन्त्रालयसम्म र पशु पन्छीदेखि मान्छे बेच्नेसम्मका भ्रष्टाचारका काण्डहरू भइरहेका छन्। आज अख्तियार अनुसन्धान आयोग, आज न्यायालयहरू भ्रष्टाचारलाई चोख्याउने एउटा निकायको रूपमा परिणत भइरहेको छ। आज भ्रष्टाचारबाट त जनता आक्रान्त छ, तर यहाँ मिटर ब्याजी र सहकारीका सञ्चालकहरूले पनि नेपाली जनतालाई लुटिरहेका छन्। आज हामीले यो जनप्रदर्शनमा भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर भनेर नारा जुलुस गरिरहेका छौँ। म यो मञ्चबाट ती भ्रष्ट शासकहरूलाई, ती भ्रष्टलाई जोगाउने यो शासक, यो व्यवस्थालाई म चेतावनी दिन चाहन्छु। यदि जनतालाई यसरी नै लुटिराख्ने हो भने, यदि जनतालाई यसरी नै हेपिराख्ने हो भने यो जनप्रदर्शन तिम्रो मलामीमा परिणत हुनेछ। त्यसकारण आर्यघाटमा लगिनेछ र तिमीलाई जलाएर तिम्रो अस्तित्व नामेट पारिनेछ, तिमीलाई खरानी बनाइनेछ। यो कुराको म चेतावनी दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज एउटा बैगुनी केटो, जो एउटा भ्रष्ट, एउटा बैगुनी केटो योगेश भट्टराईले जनयुद्ध, महान जनयुद्धलाई हिंसा भनेर अपमान गरेछ। केपी ओलीलाई खुसी पार्नको निम्ति आज जनयुद्धलाई हिंसा भन्ने योगेश भट्टराई, तिमी जस्ता जनयुद्धमा नक्कली माओवादी भनेर जनतालाई लुट्न जस्तो सजिलो थिएन जनयुद्ध। तिमीले जस्तो बतास कम्पनीबाट कमिसन खाए जस्तो सजिलो कुरा होइन जनयुद्ध। त्यसकारण जनयुद्ध गर्नलाई बलिदान गर्ने साहस चाहिन्छ, त्याग गर्ने साहस चाहिन्छ। त्यो सामर्थ्य तिमीसँग छैन। त्यसकारण आज तिमी भ्रष्टहरूको एउटा नाइके बनेका छौ। तिमीले जसरी जनयुद्धमा लडेका मान्छेहरूलाई र जनयुद्धलाई अपमान गर्यौ भने हामी एक थरी माओवादीहरू बिग्रे त्यस कारणले हेपेका हो भने सडकमा अझै पनि त्यो जनयुद्धको स्पिरिट भएको माओवादी जीवित छ। तिमीलाई खरानी पार्न सक्ने तागत राख्छ, हेक्का राखे हुन्छ। यो कुराको म चेतावनी दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज यो मुलुकमा अख्तियार अनुसन्धान आयोगदेखि लिएर न्यायालयहरूले जसरी आज भ्रष्टहरूलाई उन्मुक्ति दिइरहेका छन्, जसरी आज भ्रष्टाचारलाई जोख्याउने काम गरिरहेका छन्, भ्रष्ट न्यायालयले बुझे हुन्छ, अख्तियार अनुसन्धान आयोगले बुझे हुन्छ। आज जनतालाई हेपेर भ्रष्ट शासकहरूको इसारामा जसरी भ्रष्टलाई चोख्याइरहेका छौ, तिम्रो अदालतमा, तिम्रो अख्तियार अनुसन्धान आयोगमा अपील गर्न चाहन्छु, हामीले